झापाको सान सुमित पाठक यसपालि नेपाल आइडल पक्कै हुनेछन्। तपाईँको यो अथाह सहयोग, प्रयास, मेहनत, तपाईँले गर्नुभएको प्रत्येक भोटले सुमितलाई यो ठाउँसम्म पुर्याएको यहाँ जानकारी गराउँदै अब हुने के गीत सङ्गीततिर लागौँ।
ओके, सो सुमित पाठकको लागि ल एकपटक फेरि पनि जोरदार ताली मिलाएर बजाउनु पर्यो।
र हामीलाई एकदमै सहयोग पनि भएको छ। यहाँले सहयोग गर्न चाहनुहुन्छ भने यहाँले सहयोग गर्न चाहनुहुन्छ भने यहाँले हामीलाई सहयोग पनि गर्न सक्नुहुन्छ। भर्खरै हामीलाई दिनेश पाठकबाट
नमस्ते बिर्तामोड, नेपाल आइडल हेर्दै हुनुहुन्छ? मलाई सपोर्ट गर्दै हुनुहुन्छ? हजुरको फेभरेट कन्टेस्टेन्ट को छ? Thank you so much, हजुरहरूले सपोर्ट गरेर मलाई यहाँसम्म ल्याइदिनु भयो। आज अब फाइनल छ, फाइनलमा पनि मलाई साथ दिनु होला भन्दै म फर्स्ट सङ गाउन गइरहेको छु। सबैजनाले प्लिज आफ्नो फोन निकालेर फ्ल्यास लाइट बालेर वेट गरिदिनु होला है। सबैजनाले फोन र फ्ल्यास लाइट बालेर वेट गरिदिनु होला है। यो गीत सम्पूर्ण वीर शहीदहरूको लागि। एकचोटि ब्यासको ज्याक हेरिदिनुहोस् अनि गिटार, मेरो गिटार बढाइदिनुहोस्। सबेर बाख्रा उकाली लागे, ए सबेर बाख्रा उकाली लागे, घरले बाख्रो कोही बना झम्के गुलेली, घरले बाख्रो कोही बना झम्के गुलेली। अरू कोही आउँदा जेसुकै भन, हो कि होइन? अरू कोही आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन हौ झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन हौ झम्के गुलेली। हरेलो बजार करेलो व्यापार, ए हरेलो बजार करेलो व्यापार, खामबारी चाहिँ लसुन खाजा झम्के गुलेली, खामबारी चाहिँ लसुन खाजा झम्के गुलेली। दोकाने काया लाएको माया, सबैले गाउँ त। दोकाने काया लाएको माया भएछ नि साउन बजाउ झम्के गुलेली, भएछ नि साउन बजाउ झम्के गुलेली। चौतारे ज्याङको लहरे बर, चौतारे ज्याङको लहरे बर, भई छोयो नि टुप्पेले हौ झम्के गुलेली, भई छोयो नि टुप्पेले हौ झम्के।
गुलेली। 700 पल्ट सबैलाई देख्छु, 700 पल्ट सबैलाई देख्छु, कसलाई देख्दिनँ रे? मायालाई चाहिँ देख्दिनँ झम्के गुलेली, मायालाई चाहिँ देख्दिनँ झम्के गुलेली। Thank you.
के छार दिउँ तिमीलाई मैले कोसेली भनेर ल्याएको थिएँ दुई थोपासो पोखियो छल्केर के छार दिउँ। मैले यहाँहरूलाई केही दिन सकिनँ। मैले एउटा जीवनभरि सङ्गीतमा लागेर 40 वर्षसम्म शिक्षा क्षेत्रमा लागेर मैले धन आर्जन गर्न सकिनँ, मैले सम्पत्ति आर्जन गर्न सकिनँ। मैले एउटै चिज आर्जन गरेँ, त्यो एउटा झापाको शान, एउटा सुमित पाठक आर्जन गर्न सकेँ। त्यसैले म भन्छु यहाँहरूले धेरै माया गर्नुहोस् सुमितलाई। अब सुमित मेरो होइन, अब सुमित मैले यहाँहरूलाई जिम्मा लगाएँ। यति भन्दै म यहाँहरूसँग फेरि पनि सुमितलाई धेरैभन्दा धेरै माया गर्नुहोस्। एउटा बाबुको छातीले हृदयदेखिबाट अब म कसरी ओकल्नु, म शब्दले ओकल्नै सक्दिनँ। यहाँहरूले गरेको सद्भाव, यहाँहरूले गरेको माया म शब्दले व्यक्त गर्नै सक्दिनँ। त्यस कारण यहाँहरूलाई म एउटै कुरा भन्छु, सुमितलाई प्लिज माया गरिदिनुहोस्, माया गरिदिनुहोस्, माया गरिदिनुहोस्। धन्यवाद, नमस्कार।